प्रचार प्रसार संयोजक रामभक्त गुरुमाङज्यूले म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति पछाडि। धन्यवाद छ कार्यक्रम सञ्चालक रबिन। प्रदेशको नाम कोशी खारेजी र ऐतिहासिक पहिचानको आधारमा पुनर्नामाङ्कन हुनुपर्छ भन्ने आन्दोलन विगत 2 वर्षदेखि 1 नम्बर प्रदेशमा निरन्तर जारी छ। हाम्रा होनहार युवा लाजेहाङ शहीद हुनुभएको छ। त्यसै गरिकन यो आन्दोलनकै क्रममा इलाम क्षेत्र नम्बर 2 मा आगामी वैशाख 2 गते प्रतिनिधि सभाको उपनिर्वाचन सम्पन्न हुन गइरहेको छ। यो वैशाख 15 गतेको दिन र यो चुनावी अभियानमा हामीले संयुक्त सङ्घर्ष समितिको तर्फबाट, आम पहिचानवादीहरूको तर्फबाट र सम्पूर्ण नेपाली जनताहरूको तर्फबाट साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताऊ चुनावी अभियान अन्तर्गत आज यो माङसेबुङ गाउँपालिका वडा नम्बर 6 र इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 6, माङसेबुङ 3 1 2 3 समेतको यो केन्द्र स्थलमा यो विशाल चुनावी सभाका सभापति महोदय, आजका प्रमुख आकर्षक हाम्रा साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिमज्यू, त्यसै गरी आजको यो चुनावी सभाका विशेष वक्ताज्यूहरू प्राध्यापक डाक्टर महेन्द्र लाउतीज्यू, पूर्व मन्त्री विशेन्द्र पासवानज्यू, किराँत राई आयोखाका केन्द्रीय उपाध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष कमल तिगेलाज्यू, त्यसै गरी किराँत राई आयोखाका महासचिव भीम राईज्यू, सचिव कृष्ण राईज्यू लगायत जसपा नेपाल किराँत राष्ट्रिय समितिका अध्यक्ष रमेश राईज्यू, त्यसै गरी जसपा नेपालका नेता खगेन्द्र माखिमज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने समग्र अतिथिज्यूहरू र सञ्चारकर्मीहरू, कलाकर्मीहरू, यस सभालाई सम्पन्न गर्नको लागि उपस्थित रहनुभएका सम्पूर्ण इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो आमसभा आयोजक समितिको तर्फबाट र निर्वाचन परिचालन समितिको तर्फबाट र सिङ्गो इलामवासी 2 नम्बर क्षेत्रका जनताहरूको पनि तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन चढाउँदै पहिचानी अभिवादन चढाउन चाहन्छु डकेन्द्र सिंहलाई।
प्रमुख अतिथिले न्याय।
प्रमुख अतिथि प्रमुख अतिथि चाहिँ आजको हाम्रो श्रमपिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, मैले क्षमा माग्दै प्रमुख अतिथिज्यूलाई म ससम्मान सम्मान गर्न चाहन्छु र सम्पूर्णलाई म हार्दिक स्वागत व्यक्त गर्दै म आजको कार्यक्रमको थोरै औचित्य बारेमा पनि म राख्न चाहन्छु। यो इलाम क्षेत्र नम्बर 2 ले विगत लामो समयदेखि थुप्रै थुप्रै उम्मेद्वारहरू, थुप्रै थुप्रै नेताहरूलाई निर्वाचित गरेको छ। यो क्षेत्रबाट बेनुराज प्रसाई निर्वाचित भएर मन्त्री हुनुभयो, कुलबहादुर गुरुङ यही क्षेत्रबाट निर्वाचित भएर मन्त्री हुनुभयो। त्यसै गरिकन केशव थापा यही क्षेत्रबाट निर्वाचित भएर उम्मेद्वार भएर मन्त्री पनि हुनुभएको छ। यही क्षेत्रबाट जनपक्षीय उम्मेद्वार हाम्रा, मैले नाम बिर्सेँ, यहाँ साखफाराका निवासी हुनुहुन्छ, म अहिले उहाँको नाम लिनेछु, के नाम अरे, नोबल किशोर राई, नोबल किशोर राई यहीँबाट निर्वाचित हुनुभएको छ। त्यसै कारणले यत्रा धेरै व्यक्तित्वहरू, नेताहरू यस क्षेत्रले निर्वाचित गरेर उपल्लो दर्जासम्म पुग्नु भएको छ।
तर यहाँका समस्याहरू, यहाँका विकास निर्माणका कुराहरू, यहाँका सामाजिक विकासका कुराहरू एकदमै धीमा धीरे धीरे रूपमा भइरहेको छ। जो हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। यो दमक हुँदै पञ्चमी हुँदै राके जोड्ने फाल्गुनन्द मार्ग यो आजभन्दा 30 वर्ष अघिदेखि यहाँ बाटो निर्माण भइरहेको छ, आजसम्म यो पिच हुन सकेको छैन। यति धेरै नेता जन्मायो, यति धेरै मन्त्री प्राप्त गरियो क्षेत्रले, तर आजसम्म विकासको गति अगाडि बढ्न सकेको छैन। त्यसकारणले यी विकासका गतिहरूलाई अगाडि बढाउनको निम्ति र यस क्षेत्रका समग्र विकासको निम्ति आज हामीले दलभन्दा माथि उठेर, किनभने दलका नेताले चुनाव जितेपछि दलको सांसद हुँदो रहेछ, उसले विकासका कुराहरू, साझा सवालका कुराहरू अगाडि के बढाउनको निम्ति उसले पार्टीको इजाजत लिनु पर्दो रहेछ, नेताको आदेश पालना गर्नु पर्दो रहेछ। त्यसकारणले यस्ता चाहिँ सांसद भएर, मन्त्री भएर स्वतन्त्र हुन नसकेका, जनताको पक्षमा आफूलाई विकासमा चाहिँ तीव्र रूपमा अगाडि बढाउन नसकेका अवस्थामा हामीले एकदम साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई हामीले साझा उम्मेद्वारको रूपमा यहाँ प्रस्तुत गरेका छौँ। अब म दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी दलको विचारभन्दा माथि उठेर, कुनै पनि जातीय विचारभन्दा माथि उठेर, दल र विचारको के अरे परिधिभन्दा माथि उठेर कि आज साझा उम्मेद्वारलाई मत दिने एउटा अमूल्य अवसर प्राप्त गरेका छौँ। म आह्वान गर्न चाहन्छु, उहाँलाई हामीले चुनाव चिन्ह मुढामा भोट दिएर विजय गरौँ। उहाँले तपाईँ हामीसँग मिलेर अब विकासमा साझेदारी गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। हामीले उहाँको साथ दिनुपर्छ। उहाँलाई कसैले रोक्न सक्दैन विकासको काममा। उहाँ कुनै पार्टीको दलको नेता होइन, उहाँ कसैको आदेश पालना गर्नु पर्दैन। उहाँको निम्ति सर्वसत्ता के अरे उहाँको सार्वभौम सबैभन्दा आदेश पालना गर्ने र आज्ञा पालना गर्ने भनेको यही इलाम क्षेत्र नम्बर 2 का जनताको आदेश र आग्रहको पालना गर्ने, आज्ञाको पालना गर्ने हुँदाखेरि उहाँलाई हामीले हाम्रो साझा उम्मेद्वारलाई जिताउँ भन्ने म आह्वान गर्न चाहन्छु। र हामीले आजको यो कार्यक्रममा विभिन्न सांस्कृतिक झाँकीहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, तर उहाँहरूलाई पनि यहाँ आउनबाट के के कारणले रोकिएको छ हामी दुःख व्यक्त गर्न चाहन्छौँ। किनभने यो देश भनेको सबैको साझा हो, सबै जातिको, सबै भाषाको, सबै धर्म र संस्कृतिको साझा चाहिँ फुलबारी भएकोले सबै धर्महरू, सबै संस्कृतिहरू, सबै संस्कारहरू यहाँ फुल्न फल्न पाउनुपर्छ, आफूलाई प्रदर्शन गर्न पाउनुपर्छ। तर आज त्यसो हुन सकेन। त्यसो हुन नसक्नुको पछाडि थुप्रै कारणहरू छ, म भन्न चाहन्न। तर यो मञ्चबाट त्यसो हुन नसकेकोमा, नपाएको प्रति म खेद व्यक्त गर्न चाहन्छु। र अन्तमा पानी खुवाइदिन्छ। अन्तमा म के भन्न चाहन्छु भने हामी यो हाम्रो उम्मेदवारी, यो आन्दोलन हामीले यो पहिचान पक्षधरहरूको साझा उम्मेद्वार भनिरहेका छौँ। तर पहिचान पक्षधर भन्नाले कुनै एक पक्ष र कुनै विपक्षमा भनेका छैनौँ, आम नेपालीहरूको पहिचानको कुरा गरेका छौँ। हाम्रा स्वागत नेपाल बुद्धिजीवी स्वागत नेपाल भन्नुहुन्छ, पहिचान बाहुनको पनि हो, पहिचान छेत्रीको पनि हो, पहिचान मधेसी र मुस्लिमको पनि हो, पहिचान चाहिँ जनजातिको पनि हो। त्यसकारणले सबै पहिचानहरूको पक्षधर, पक्षपात, पक्षपोषण गर्ने भएकोले पहिचान पक्षधर भनिएको मात्रै हो। पहिचान पक्षधर भनिरहँदाखेरि एका के अरे कुनै नेपाली दाजुभाइले सङ्कोच मान्नुपर्ने कुरा छैन। आम नेपालीहरूको पहिचानको पक्षधर भनिएको छ, यसमा भनेका हौँ, यसमा कुनै तपाईँको सङ्कोच नमानिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले यो साझा मञ्चबाट अघि हामीले नारा घन्काउँदाखेरि डकेन्द्र साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउँ भनेर भन्यौँ। त्यसै गरी पहिचानवादीहरू एक भनेका छौँ। र सँगसँगै हिजो मात्रै हामीले माङसेबुङको लारुम्बाको एउटा चुनावी र्यालीबाट हामीले नयाँ एउटा नारा पनि घोषणा गरेका छौँ। हामीले संसारका विश्वभरिका सम्पूर्ण पहिचानवादीहरू एक हौँ भन्ने हिजोको र्यालीबाट हामीले उद्घोष गरेका छौँ। यो अहिले सामान्य लाग्न सक्छ, तर इतिहासमा लेखिने यो नारा हो। यो पत्रकार सञ्चारकर्मी मित्रहरूले यो प्रसारण गर्ने विषय हो, लेखकहरूले लेखिने विषय हो, इतिहासकारले इतिहासमा लेख्ने विषय हो र यो अभिलेखमा अभिलेखीकरण हुने विषय हो। किनभने आजभन्दा 250-300 वर्ष अगाडि सन् 1848मा संसारभरका मजदुरहरू एक हौँ भनेर युरोपबाट घोषणा भएको थियो। आज संसारभरिका श्रमिकहरू एक ठाउँ रहेको होला, तर आज हामीले यही मञ्चबाट कसैलाई असर नगरिकन, कसैलाई मानमर्दन नगरिकन संसारभरिका पहिचान पक्षधरहरूलाई एक हौँ भनेर हामीले उद्घोष गरेका छौँ। त्यसकारणले यो हिजोको घोषणा र आज हामीले घोषणा गरेको आफैमा ऐतिहासिक छ। यो बिस्तारै बिस्तारै यसका प्रभावहरू, यसका असरहरू, यसका मान्य मूल्य मान्यताहरू बिस्तारै बिस्तारै यो चाहिँ नि बढ्दै जानेछ। म अन्त्यमा के भन्न चाहन्छु भने यो हाम्रो साझा उम्मेदवारी कुनै दलको विरुद्ध होइन, कुनै पार्टीको विरुद्ध होइन, कुनै नेताको विरुद्ध होइन, कुनै जातिको विरुद्ध होइन, कुनै धर्म र संस्कृतिको विरुद्ध होइन, कुनै भाषाको विरुद्ध होइन। यो चाहिँ सबैभन्दा मुक्त भएर त्योभन्दा माथि उठेर हामीले आम नेपाली जनताहरूको साझा उम्मेद्वारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यसकारणले यो साझा र स्वतन्त्र उम्मेद्वारलाई आम नेपाली जनताले चुनाव चिन्ह मुडामा मतदान गरेर अत्यधिक बहुमतले जिताउँ भन्ने म आह्वान गर्न चाहन्छु। अन्तमा यति विषम परिस्थितिमा पनि थुप्रै थुप्रै हाम्रा अतिथिज्यूहरू टाढा टाढाबाट पाल्नुभएको छ। तपाईँ आम जनसमुदायहरू, 2 नम्बर क्षेत्रका मतदाता, विवेकशील मतदाता दाजुभाइ दिदीबहिनीहरू, यस्तो एउटा टन्टलापुर घाम र विषम परिस्थितिमा पनि तपाईँहरूले हामीलाई समय दिएर यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु र बाँकी हाम्रा वक्ताहरूले विशिष्ट वक्ताहरूको विचारहरूलाई सुन्नुपर्ने भएको हुँदा अब तपाईँहरूलाई एकमुष्टमा स्वागत अभिवादन टक्र्याउँदै र थोरै यस्तो परिस्थितिमा हाम्रो उम्मेद्वार अत्यन्तै औचित्यपूर्ण पनि भएकोले सबैले मतदान गरेर जिताउनको लागि आह्वान गर्दै, धन्यवाद ज्ञापन गर्दै, आभार व्यक्त गर्दै, सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
उभाएका छौँ र वास्तवमा यो बेला वास्तवमा हाम्रो अस्तित्व रक्षा र पहिचानको आन्दोलनको क्रममा आएको यो एउटा श्रृङ्खला हो। त्यसो भएको हुनाले उहाँलाई हामीले सबै आदरणीय न्यायप्रेमी महानुभावहरू, बाँझो यस माङ्सेबुङ 6 का न्यायप्रेमी महानुभावहरू, इलामवासी महानुभावहरूले चाहिँ अत्यन्तै बहुमतले विजय प्राप्त गर्नको लागि यहाँहरूले साथ र सहयोग गर्नुहुनेछ। म यहाँहरूलाई यही हार्दिक आग्रह गर्न चाहन्छु। म धेरै कुरा भन्नुभन्दा पनि अन्य कुराहरू मभन्दा आधिकारिक कुराहरू चाहिँ म आदरणीय व्यक्तित्वहरू, म किराँत राई आयोगका उपाध्यक्ष महासचिवज्यूहरू हुन्छ, म सम्पूर्ण कुराहरूलाई म थाती राख्दै म फेरि पनि आदरणीय महानुभावहरूलाई म स्वागत र आभार व्यक्त गर्दै यहाँ सम्पूर्ण पाल्नुभएका महानुभावहरूप्रति म आभार व्यक्त गर्दै फेरि पनि म चुनावी अपिल गर्दै म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, सेवा।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।